बजार सजार छैन रे। काट्यो ल जाम।
यो त अलिकति काट्नुपर्छ होला।
आछु शीतै शीत रहेछ। साथीहरू, बाटो हिँड्दा हिँड्दा एउटा खबर पाइयो। गराइदिन पर्यो नि त, फुलको फुल लगाइदिन पर्यो।
अघि आज तुलसीको बिहे हो।
आज एउटा थियो भने
फुल बाडम बाडम।
हेर्नु क्या।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो अर्को न्यू ब्लगमा।
हेलो।
आजको दिनको सुरुवात पनि भइसकेको छ। बिहान बिहान हामी गोबर लिन जाँदैछौँ। आज हरिबोधनी एकादशी, तुलसीको बिहा,
बिहे भन्नु न, बिहा
तुलसी माताको बिहे। गोबर लिन जाँदैछौँ हामी।
कुहिरो लाएर जाडो जाडो छ आज, शीत
गाईको हेर्नु कुहिरो हेर्नु त, आज कस्तो कुहिरो लागेछ, पुरै कुहिरो लागेछ।
पानी झैँ झरिरहेको छ।
हामी यहीँ आएको गोबर लिन।
गोबर छ कि नै?
खाना पाक्यो?
पाक्यो।
आफ्नो घर गाई नभएपछि
गाह्रो हुन्छ।
त्यो बुढी गाई छ क्या, त्यो पनि गाई पनि मऱ्यो भने
छैन ए गोबरै।
सोरेको र
मऱ्यो होइन।
ऊ चाहिँ भैँसीको त हाम्रो पनि छ भो।
भैँसीको होइन, लैजाने त गाईको।
त्यही त नि,
यहाँ कुल्चो होला है।
ए गोबर पनि यति भेटाइयो जम्मा। अब यसैमा मिसो मासो पारेर लिप्ने हो।
फुलै रहेन,
अब फुल टिप्न पर्यो, अलिअलि भयो नि
छैन फुल।
होला क्या अलिअलि त।
च्याम्साले माला छैन त,
यहाँ
आज माला
आज त तुलसी माताको बिहे गराइदिन पर्यो नि त, फुलको फुल लगाइदिन पर्यो।
अघि आज तुलसीको बिहे हो।
आज एउटा थियो भने
आज एकादशी।
फुलै छैन साथीहरू, हेर्नु यति जम्मा
एकदमै के हो पुतली टुस्यो कि अब फुल पनि दिएन। पुतली टुस्यो
भेटायो, यति यति जम्मा।
यति
घर अलिअलि त छ,
केमा राख्ने गोबरमै?
यसैमा राख्दैन के हुन्छ र।
त्यहाँ पुतली टुसेर हो कि फुल त।
त नि पूजाको त
हामी जाँदैछौँ ऊ पर मेरो साथीको घर फुल टिप्न। त्यहाँ त देखेछु के र, अब दिनुहुन्छ कि दिनुहुन्न?
छैन है फुल धेरै,
त्यो के हो त्यो फुल होइन,
एउटा दुइटा त हो।
एउटा दुईटा भए पनि हुन्छ। अरे बा, यहाँ फुलको कम्पिटिसन हुँदैछ। बाँडौँ न यार अलिअलि फुल बाँडौँ बाँडौँ
हेर्नु क्या
फुल बाँडौँ।
अहिले।
अरे बा, ए बाबु के गरेको हौ? यस्तो दुईटा तिनवटा फुल छ, हामीले पनि दुईटा तिनवटा टिपौँ। यहाँ एउटा
यस्तै हो फुल
माला बनाउनु हुन्न र?
टिप
ए फुल त दुई तिनवटा मात्रै पाइयो। अब त्यही लिएर भए पनि जाँदैछौँ हामी घर। अब घर गएर मालासाला उन्न पर्यो, पूजा गर्न पर्यो।
म त खाना बनाइदिने हो पहिला।
खाना बनाउने हो।
म खाना बनाइदिनु त, हजुरले माला साला हान्नु न।
ल ल, अब यहाँ तुलसीको मैरीमा लिप्न पर्यो। यहाँ पानी लिएर राखेको छु, अनि यसमा अलिकति गङ्गाजल मिसाएर लिप्ने हो। गोबर लिएर आएर अनि त्यसपछि मैले अलिकति रातो माटो मिसाएर अनि त्यसमा गङ्गाजल मिसाएर लिप्दैछु। अब त्यहाँ अलरेडी यो रेडिमेड मैरी हो नि त त्यहाँ बनाएको, त्यही भएर यति लिपेर यति लिपेँ यति। अब फेरि अब यहाँ मालासाला उनेर पूजा गर्नुपर्छ। नुहाइधुवाइ गरेर बसेको मम्मीले वहाँ माथि पूजा गर्दै हुनुहुन्छ। अब यहाँ बाँसको लिङ्गो अनि त्यसपछि सालको लिङ्गो, खै के के काट्नुपर्छ त्यो काटेर ओरेर लिएर आउने होला। खै को म बुवा जानुभएछ कि को जानुभएछ लिन थाहा छैन। भाइहरूलाई साग, अब हामीले खाना नखाए पनि भाइहरूले त खान्छन्।
कमला त भन्नुहुन्थ्यो,
हो र?
तुलसीले पकाइदिन्छ।
अच्छा, मैले पकाइदिन्छु रे। के किर्ना हो र?
हेरेको।
हिजो च्याउ खोज्न गएको किर्ना लाएर उधुमै भएछ के। अस्ति नै पनि यस्तै लागेको थियो, अहिले पनि लाग्यो।
कसरी मिलेन? मिलेछ टाइट भएको क्या उसले।
बाँस काट्न जान लाग्छ, बाँसको लिङ्गो अब यहाँ उ गर्नलाई। अहिले पूजासुजा त यहाँ पूजासुजा त मम्मीले गरिसक्नु भयो रहेछ, अब बिहा गरिदिनु बाँकी छ।
ल मेरो सानो काटेर
बिहा कोसित गरिदिनु होला।
हजुर फेरि कता हिँड्नुभयो?
टाइम त भयो, टाइम भयो।
हो र?
बाजा बजाउनु भएको र?
होइन, मादल हो।
ए ए आज झोरा नचाउने होला नि।
हामी हिँड्यौँ बाँस काट्न।
ए झोरा हो कि भैली हो?
ए यो पुरै यहाँ हामीले पहिला हामीले पुरै धान रोप्थ्यौँ, अब आजभोलि त सबै रुख मम्मीले डाला बुट्टा लगाएर सबै जङ्गल जस्तो बनाएर राख्नुभएको छ। अन्त बाख्रालाई अब यही जङ्गलबाटै घाँस काटेर हुन्छ हुन त। है साथीहरू,
साथीहरू कतिको लामो काट्ने,
धेरै लामो होइन।
कता काट्नु यहाँबाट?
अँ त्योबाट काटिदेऊ। काट्यो ल जाऊँ।
यो त अलिकति काट्नुपर्छ होला,
आछु शीतै शीत रहेछ पानी। उहीँ घर गएर काटौँला कि बाख्राले खान्छ।
त्यति मात्रै हो क्या, अरू होइन। यो लिन गाह्रो हुन्छ भनेर। ए साल काट्नुपर्छ र?
ल जाम अब,
ल जाऊँ फेरि।
ल जाम है। अब लाग्यो, यति कामको लागि आइएको थियो। बाँस कि साल हो रे। अब साल काट्न गइएन जङ्गलतिर, बाँस काटेर।
ल हिँड्नुहोस् छोरी।
ल घर पनि आइयो है, आइयो। ए यता जिरे खुर्सानी फलेछ। यहाँ हामीले आलु रोपेको कुलो पसेर सर्लगै भिजेछ पानी। अब यो खै कुहिने हो कि फल्ने हो कि। ल हिँड। यता कता ऊ केरा पाके भनेको?
माथिको ऊ यही हो,
ए ऊ उहाँ माथि केरा पाके रहेछ बुटामै। यो काट्ने होला नि, कहिले काट्ने हो र?
चारवटा पाँचवटा
ए भगवान्,
छ सातवटा पाकेको है।
ऊ त्यो खै।
जुम गर्नु न।
ओ यो घारीमा अलि मासतिरपट्टि केरा पाकेछ। पहेँलो पहेँलो देखेछ होला अलिअलि।
यहाँ आउनु, यहाँ आउनु न छिटो, यहाँ आउनु,
यी यहाँ पाकेछ घारीमा केरा।
यहाँ आउनु।
हजुर वा बे के अरे यो के अरे मेवा फलेको। अन्त मेवा नानीलाई मनपर्छ मेवा।
मेवा। यहाँ अस्ति लिची फलेको थियो, लिची यता सबै फलेको थियो।
हो र? हो।
मैले छोपेर देख्न।
लिचीको बुट्टा यहाँ लिची फलेको थियो भन्छन्।
अनि यहाँ फेरि आम फल्छ, आम।
ल जाम।
अहिले
यहाँ राखी छन्। अब कतिखेर हो पूजा गर्दा खै। ल जाम हिँड नानीको माथि। मम्मीले यहाँ फुलको माला उन्दै हुनुहुन्छ तुलसी मातालाई लगाइदिनलाई। दुईटा माला उन्नु भयो रे मम्मीले। फुल फुल जति तिहारमा सिद्धियो, अब यो अलिअलि बचे खुचेको। अनि आज चाहिँ भन्नुपर्दा आज मेरो जन्मदिन पनि हो।
ह्याप्पी बर्थडे छोरी, जन्मदिनको।
Thank you. आज एकादशीको दिन मेरो जन्मदिन पनि परेको छ।
कति राम्रो मौका जुरेको छ।
कति राम्रो दिन मौका जुरेको। ल हजुर माला उन्दै गर्नुहोस्।
तिमीले के गर्दै रहन्छौ?
यता फेरि खाना पाक्दैछ।
भाइहरूलाई, भाइलाई सोल्टीलाई मात्रै होइन, दुईजनालाई। बुवाले त खानुहुन्न बिहानमा खाना। मम्मी के भन्नु रहनु भएको छ? के भन्नुभयो मम्मी?
दोकानबाट रातो कपडा छ, लिएर आऊ।
कहाँबाट?
त्यहाँ पर हाम्रो दोकानमा।
रातो कपडा अक्षता?
कपडा के त्यो उ गरिदिने, अब चुन्दरी छैन।
रातो कपडा छ अरे?
छ।
ल ल, म गएँ।
ध्वजाको हो, त्यही भए पनि ल्याएर चढाइदिनु। चढाउने त हो।
ओके, म जाँदैछु दोकान। ध्वजा सजा पनि लिएर आएँ, मतलब कपडै लिएर आएको छ, अब यहीँ काटेर गर्ने हो। मम्मीले यहाँ बाती काट्दै हुनुहुन्छ।
यो पनि लाने हो ल।
अनि खै यसमा के के राख्ने हो?
यो त्यता रहेछ।
ल, हामी लिएर हिँड्दैछौँ फुलसुल उतातिर। मामु जान लाउनु भएको छ उता। पूजा त मम्मीले गर्ने, हामी त
होइन, पूजा गर, तिमीहरूले गर, मैले त बिहानै गरेँ।
खै यस्तो यस्तो घुमाएर पो हो र।
ल। होइन, पहिला पूजा गरेर घुमाइदियो। दियो, पहिला दियोलाई पूजा गर।
त्यहाँ अब तुलसी माताको हामी यसो पूजासुजा गर्दैछौँ, मम्मी म केसरी भएर। अनि त्यहाँ माथि लिङ्गोमा चाहिँ मम्मीले बाँध्दै हुनुहुन्छ, अनि मैले फेरि यता तलतिर। अनि अलिअलि चुन्री सुन्री पनि चढाउनु पर्यो। केसरीले र मैले चुन्री चढाउँदैछौँ। मम्मीले त्यहाँ जलमा के के राख्दै हुनुहुन्छ, फुलहरू अनि जौ तिलहरू यताउता राख्दै हुनुहुन्छ। जल चढाएर ओरेर अनि केसरी लिएर मैले मम्मीले त्यहाँ ढोग्यौँ तुलसी मातालाई। बिहा पनि भयो। अब यस्तै हो, अलि राम्रोसित गर्ने मम्मीले, हामी यस्तै लटर पटर। के अरे साथीहरू, पूजापाठ गरेर उरेर अब हामी जाँदैछौँ। यहाँ मासतिर मेला लागेछ अरे, रमाइलो हल्का फुल्का, त्यहीँ जाँदैछौँ। हाम्रो मैया कहाँ पुगिन्? यता बुवाले के गर्दै हुनुहुन्छ? बुवा त काम गरेको गरे हो। नानी ल।
हिँड्दै नजाने, गाडीमा जाने।
ए बा, कसको गाडीमा जाने हो? हामी हिँडियो बजारतिर। कस्तो छ भो त्यहाँ त, म त गएको छैन एकचोटि पनि, लाग्छ अरे भन्ने सुनेको थिएँ। जाऊँ, घाम लाग्यो के। ए नानी त दगुरिनु उतै। ल, अब एकैचोटि बजारमा गएर भेट हुनुपर्छ।
पैसा लिनुभयो?
हिँड्दै हिँड्दै जानु लाग्छौँ हामी त। खै अटो पनि आउँदैन, के हो यस्तो पारा।
पारा।
भाइ आउँदै, भाइ भाइ
उमाजन छोड्न जानु न हामीलाई, उमाजन छोड्न जानु न।
छोड्न लाग्छौ कि
छिट्टै छोडिदिनु न। ऊ त्यो उस के निर के
बाटोसम्म?
मैले त पैसा लिएको छैन।
पि छोड्दैन, कस्तो बदतमिज रहेछ यो।
जान्न।
हेर त, त्यो फट्याङ्ग्रा त्यो फुर्र फुर्र गरेर गयो त्यो त। हामीलाई छोड्नु भएन बाबाले त।
किर्साको नाकभरि चिकन के
हेर त तिम्रो ड्याडी कति छुच्चो है। हिस्सा बुढी खिस्सा जाति भयो हाम्रो त। भाइ आयो, अब यसले भाइले छोडिदिन्छ भनेर खुसी भएको, भाइले छोडेन।
अब बिर पाङ्ग्रे
यही हो हाम्रो स्कुल। सबै डाला बुटाले भरेर छन् आजभोलि त झन्। उता पनि स्कुल छ, यता पनि छ भवनहरू सबै। यता पहिला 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 त हामी यस्ता सानोमा पढ्थ्यौँ, आजभोलि त यतातिर पढ्दैनन् क्या हो, खै पढ्छन्।
पर्छ। ज्वाला माध्यमिक विद्यालय।
कहाँको हो यो? हाम्रो त जनता माध्यमिक विद्यालय हो, उच्च माध्यमिक। यहाँ हेर, यहाँ केटीले दुःख दिएको, मामुलाई दुःख दिएछिन्, बोक्नु न बोक्नु न भन्दै। दुःख नदेऊ है। साथीहरू, बाटो हिँड्दा हिँड्दा एउटा खबर पाइयो। अरे बा, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने चाहिँ बजार सजार छैन रे। गाँजा खाने दुई चारजना केटा छन् रे। अब बजार सिद्धियो। ए भगवान्, यस्तो पनि हुँदो रहेछ। हेर त नानी, ए नानी, हामी कहाँ हिँडेको? मामा घर। ए अब बजार हरायो। ल ठिक छ। है दर्शन दर्शन देब्रे हातले।
Happy birthday to you.
Thank you, thank you.
अब त अर्कै मोबाइलबाट क्या भिडियो
मेरै हो। बजार छैन रे।
फेरि साइन चाहियो भनेर त्यहाँ एकछिन बस्यौँ केकमा।
ए बजार छैन, गाँजा खाने दुई चारजना केटा मात्रै छन् भन्ने खबर सुन्यो। अब एकछिन गफ्फा गाफा गरौँ होइन। अरे बजार घुम्न गएको मान्छे हाम्रो मामा माइजू।
हामी त बरु कुला जाने अब लाइन लगाएको
घुमेर आइयो पो नखानु।
हेरेर
यहाँ अझै पनि
जाने भनेर आएको थियौँ क्या।
हामी जाने भनेर आएको यहाँ।
केही पनि छैन।
फर्क्यौँ है
बिहान बिहान तोरण सोरण बाँधेर गएछन्।
ल फर्किनु हिँड्नु केमा आएको?
हिँड्दै। ए
एकछिन थकाइ मेट्नु पर्यो, भर्खर आएर बसेको कि मान्छे।
हो।
ल जाम जाम जाम, एकछिन गफ गाफ गरियो बसेर।
बजार एकादशी बजार ओइ
बजार एकादशी बजार पनि घुमियो,
टन्नै रहेछ, चक्र पनि खाइयो यत्रो यत्रो।
चक्रे पनि खाइयो।
हामीले उता खुवाउनेको देखेको।
त्यो यार चक्रे लिन भनेर हो कि खास मेन। अब हिँड्यो हो घरतिर हिँड्यो,
अस्ति आएको र पैसामा नजर लाग्यो।
राख्नु भएन रे। खाइयो, अब भोक लागेको थियो। त्यहाँ साइले आमाकोमा मेवा रहेछ, त्यहीँबाट मेवा लिएर आएर मेवा खाने। अब नानु लौ मेवा खाने हौ। ल त्यो बन्द गर न। ल एउटा लिग त, अनि म जान्छु अन्टीहरूलाई दिन। ओहो नि यहाँ त उखु पार्टी हुँदै रहेछ। लौ मेवा।
7 रुपियाँको प्लेट है। ए बोतल मैले राख्नु भएको
अँ
उखु खाएर लगेको सानो सानो चाहिँ।
होइन मिठो पनि छैन, छ्याम छ्याम देखा। भोक लागेको बेलामा ऐसा कस्तो छाती दुखेको मेवा खाएको त।
त्यसो हो।
ल खा भाइ। के भन्नुभयो? भुजा खै भुजा लैदिनु भनेको एक बोरा। साथीहरू एकादशी पनि सिद्धियो। अब यतातिर हाम्रो यो गाउँको बुढोपाटी भैलोहरू खेलिरहनु भएको छ। अनि सोल्टिनाहरूले फेरि माथि खाना बनाउँदै हुनुहुन्छ। म उखु खाँदै। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।